झापाको कमल गाउँपालिका वार्ड नम्बर 3 मा ज्येष्ठ नागरिकहरूलाई वडाले थर्मस वितरण कार्यक्रम सम्पन्न गरेको छ। वडा नम्बर 3 को सिलिङ बजेटबाट वैशाख 24 गते बिहिबार बगाने टोल र केराधाप खानेपानी सिर्जना टोल गरी केराधाप चोकमा ज्येष्ठ नागरिकहरूलाई एक औपचारिक कार्यक्रम गरी सम्मान साथ थर्मस वितरण गरिएको छ। कमल 3 वडाभित्र जम्मा 84 वर्षका ज्येष्ठ नागरिक 63 जनामा 3 जना अपाङ्गता रहेको छ भने सबै टोल टोलमा पुगेर वितरण गरिने र अशक्त नागरिकहरूको घर घरसम्म पुगेर वितरण गरिने वडाले जनाएको छ।
हामीले यो वडाको विनियोजित बजेटबाट ज्येष्ठ नागरिक सङ्घ कमल 3 को माग अनुसार जुन रकम विनियोजन गरिएको थियो, त्यही विनियोजित रकमबाट उहाँहरूले ज्येष्ठ नागरिकहरूलाई यो थर्मस वितरण गर्ने भन्ने जुन प्रस्ताव राख्नु भएको थियो, त्यही अनुसार हामीले वडामा रहेको अभिलेख अनुसार ज्येष्ठ नागरिक मध्ये हामीसँग उपलब्ध 63वटा थर्मस कसलाई दिने भन्दाखेरि 83 वर्ष माथिका ठिक्क हामीलाई 63 जना हुनुहुँदो रहेछ। 84, 83भन्दा माथि 84देखिका वडामा जम्मा 63 जना हुँदो रहेछ। हामीसँग 63वटा यो थर्मस उहाँहरूको यो वडामा भएको अभिलेख अनुसार कतिपय उमेर कट्नु भएको छ, 83 84 कट्नु भएको छ, तर नागरिकतामा उहाँको उमेर घटेको कारण उहाँहरू छुट्नु भएको होला। कति उमेर चाहिँ कान्छो छ तर नागरिकतामा चाहिँ बढेर आएकोले उहाँको अभिलेखमा उमेर बढी देखिएकाले कम उमेरकाले पनि पाएको देखिन्छ होइन, कतिले चाहिँ बढी उमेरकाले पनि नपाएको देखिन्छ। हामीले त्यहाँको अभिलेख हेर्दाखेरि त्यसरी भएको छ, त्यो नागरिकतालाई आधार मानिएको छ र त्यसै अनुसार वितरण गरिएको छ। यहाँ 60 जना त्यसरी र 3 जना चाहिँ अपाङ्ग पर्नु भएको छ, उहाँहरूलाई हामीले गरेका छौँ। जम्मा 63 जनाले पाउनु हुँदैछ। आज हामीले यो नयाँ चौतारोबाट यो सुरु गऱ्यौँ र अब वडाभरि हामी घुमेर प्रत्येक टोलमा पुगेर वितरण गर्नेछौँ।
ज्येष्ठ नागरिकहरूलाई वडाले गरेको कार्यप्रति खुसी हुँदै ज्येष्ठ नागरिकहरूले धन्यवाद व्यक्त गरे।
भयो नि होइन?
आज यो कमल गाउँपालिका 3 मा ज्येष्ठ नागरिकहरूलाई हाम्रो वडा 3 को कार्यकर्ताहरूले यो ज्येष्ठ नागरिकलाई सम्मान गर्नुभएकोमा म उहाँहरूलाई हार्दिक हार्दिक म धन्यवाद दिँदै म यो वृद्ध अवस्थाहरू र वडाको कार्यकर्ताहरू युवा मित्रहरूलाई म बारी बारी धन्यवाद दिन्छु र म उहाँहरूलाई सम्मानित पनि गर्छु र उहाँहरूलाई मेरो तर्फबाट सम्मान छ, यो सम्मान उहाँहरूलाई म चढाउन चाहन्छु। उहाँहरूले हामीलाई धेरै धेरै उहाँहरूले वृद्धलाई माया गरेर यो एउटा थर्मस यहाँहरूलाई बिचरा हामीलाई वितरण गरेकोमा उहाँहरूलाई भारी भारी धन्यवाद छ।
ज्येष्ठ नागरिकहरूलाई थर्मस वितरण कार्यक्रममा सहजीकरण वडा सचिव देवी प्रसाद फुयलले गर्नुभएको थियो।